हेलो गाइस, सबैजनालाई गुड इभिनिङ। सबैजना सन्चै हुनुहुन्छ होला र स्वागत छ नवराज भ्लगमा हजुरहरूलाई। चाहिँ आज चाहिँ हाम्रो बनेपामा चाहिँ यसरी जाम भएर ढिलो भएको है।
के भन्ने भन्छ न।
त्यो पसलदेखि हिँड्दै हिँड्दै आएको बनेपादेखिबाट उहाँ के अरे
अनि अस्तिको पैसा देखाएन। ए अस्ति दिइसक्यो हो।
चारडोबाटोदेखिबाट चाहिँ हामी
ए ल ल,
पुल बजारदेखिबाट हिँड्दै हिँड्दै आएको। अहिले सबै जाम भएर गाइस हामी चाहिँ यसरी हिँडिरहेको छौँ।
कतिको ल्याउने? ल ल,
यो चाहिँ साँगामा पहिरो गयो अरे आज, त्यही भएर यसरी जाम छ है पुरै। हामी चाहिँ ल्याङथ्याङ ल्याङथ्याङ यी बाटैबाट हिँडिरहेको छौँ गाइस। घर पसल गरेर आएको यहीँ बाबु त छ। आज फेरि हामीले आजैभन्दा बाइक पनि घरमै राखेको। आज दिउँसो पानी ठुलो परेको थियो यता यो बनेपामा, त्यही भएर उताबाट यो माथि माथिको भित्रभित्र आइरहेछन् पुरै।
यहाँ माथि माथिबाट पनि जानुपर्छ।
यहाँ एम्बुलेन्स रोइरहेछ गाइस, हेर्न सक्नुहुन्छ।
माथि माथिबाट चाहिँ हेर्दै जानु पर्ला जस्तो है। भ्लग बनाउँदै ल गाइस।
यहाँ हेर्न सक्नुहुन्छ पुरै जाम छ गाइस। उतापट्टि पिच हुँदैछ, यहाँनिर पिच गर्नलाई यसरी माल बिछाइरहेछ गाइस। के गर्नु, साँगामा चाहिँ पहिरो गएर चाहिँ यो हालत भएको अरे। अब बिस्तारै बिस्तारै सरिरहेछ सर्नु त, उता आउने क्रम छँदै छैन हो। यो ग्यारेजबाट टिप्परहरू ग्यारेजतिरबाट निक्ल्यो भने क्यारे। अब यो बिस्तारै बिस्तारै खुलिरहेको छ। यहाँ एउटा गाडी उकाल्न सकेको छैन गाडी चाहिँ यो भित्र
कस्ता
ले उकाल्यो उकाल्यो गाइस, उकाल्यो। अब
खुले जस्तो लाग्यो।
पानी ठुलै परेको थियो क्या गाइस आज, त्यही भएर पुल बजार नि हल्का डुबेछ बनेपाको। अहिले चाहिँ हाम्रो यो 6:10 भएछ बेलुका। चाहिँ बेलुका सर यसरी हिँडिरहेको अवस्था। त्यता पिच हुँदैछ, जाम बिस्तारै बिस्तारै खुलिरहेछ। ला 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 ला। हामीहरूको गाडी उहाँ पछाडि छ गाइस। सबै यस्तो जाम छ है। उतार त आएकै छैन गाइस, यताबाट मात्रै गइरहेछ सबै। ल यहाँ मयुर यसरी बाटो पुरै यसरी कब्जा गरेको छ गाइस। यसरी कब्जा गरेपछि उताबाट गाडी आयो भने झन् यसले यहीँ जाम बनाइदिनु भयो गाइस। अब ल नि पुरै पुरै यस्तो छ गाइस, बाटो पुरै रिजर्भ गरेर यहाँ। अब उताबाट नि आइरहेको छ दुई तिनवटा, झन् यिनीहरूले जाम बनाइदियो। यिनीहरूलाई त के हान्नु होला खै। यस्तै यस्तै कारणले हो गाइस हाम्रो देश बिग्रेको।
अनिल मामाको ग्यारेज नै बन्द भयो। ए बाटो हालेको छ।
अनिल बाबु पैसा लिनुपर्ने अलिकति। ल यताबाट धेरै थोरै यहीँ नजिक नजिक आइरहेको छ गाइस, नत्र भने खुले छैन। डेन्जर लामो जाम छ गाइस। उहाँदेखिबाट हामी हिँडेको, यो चाहिँ उहाँ साँगादेखिबाट उहाँ बनेपासम्म जाम छ। साँगादेखिबाट बनेपासम्म जाम छ। यताको चाहिँ हल्का हल्का खुली छ, उताको त अब उता भक्तपुरसम्मै जाम होला गाइस। उताबाट त गाडी आएको छैन। त्यहाँ चाहिँ अब आज पानी परेर चाहिँ पहिरो गएर क्या साँगामा चाहिँ। अब साँगा त यहाँ भिरै भिर भइरहेछ पुरै। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हेर्नु त्यहाँ मयुर बस कुदाएको मतलब छैन उसलाई, घन्द्राङ गुन्द्रुङ कुदाइछ।
हेर्नु गाइस, यहाँनिर यस्तो है। र त्यति अटो यता छिराएको छ। हामी चाहिँ जनकाल आइपुग्यो गाइस। जनकाल चोक अलिक पर हामी नि हिँड्दै हिँड्दै लामै छ संसार। यहाँ त टिप्पर त छिर्छ त खै, त्यो टिप्परले नि यो खोजेर बस्यो होला। पुरै जाम छ गाइस। अनि भित्रबाट पनि उताबाट नि आइरहेको छ गाइस अलिअलि। लगाइछु उता साँगापट्टिबाट पनि खुलाइदिएछ अहिले, यता बनेपा आउनेपट्टि नि त्यो पनि आइरहेको छ उता र धेर थोर। अब यताबाट जाने जाम भइरहेको छ, उता आउने चाहिँ धेरै आउनु सकेको छैन। यो त भक्तपुरदेखिबाट बनेपासम्म जाम भएछ गाइस, यो साँगाको पहिरोले गर्दा। अहिले बेलुकाको समय हो, हामी चाहिँ यहाँ पाखा हिँडिरहेको छ।
होइन, हिँडिरहेको गाडीमा आएको जाम भएर हिँडेर।
उता गइरहेको छ। हामी चाहिँ अब यहाँ जनकाल आइपुग्यो, हाम्रो चाहिँ घर आइपुग्यो। अब यहाँबाट भित्र छिर्नुपर्छ चोकबाट।
हजुर चाहिँ कता?
अनि यसरी पुरै जाम छ गाइस अहिले यता।
80 पैसा, 80 पैसा दिइसक्यो अनि।
ल ल, पुरै
त्यही त त्यो मान्छे।
पुरै जाम छ। ल गाइस, अब आजलाई यति नै हो भिडियो। अब हाम्रो नि अब यता घर आइपुगिसक्यो होइन। अब यस्तै छ नेपालमा आजको पानीले पहिरो गएर यतिसम्म भए गाडीहरूलाई है त। ल आजलाई यति नै। ल यस्तै यस्तै भिडियो हेर्नलाई ल लाइक सब्सक्राइब गरिदिनु होला है।